राम राम, नमस्कार। मेरो कविताको शीर्षक हो लडिरहनेछ टिकापुर। अब त गर्वका साथ भन्न सक्छु, म न्याय हराएको देशमा जन्मिएकी नागरिक हुँ। अब त गर्वका साथ भन्न सक्छु, म न्याय हराएको देशमा जन्मिएकी नागरिक हुँ, जहाँ जन्मिन नपाउँदै जन्मिँदै खोसिन्छ अधिकार, निषेध गरिन्छ अधिकार माग्न र बन्देज लगाइन्छ पहिचानका निम्ति लड्न। पहिचानकै निम्ति लड्ने क्रममा नै हो घटिदियो इतिहासमै हामीले कहिल्यै नबिर्सिने टिकापुर घटना। कल्पना नै नगरिने गरी दन्कियो ज्वाला, खरानी भए कैयौँका घरहरू, घरसँगै रहरहरू, सपनाहरू, सबै सबै। बाध्य भई नचाहँदा नचाहँदै लगायो टिकापुरले छातीभरि रगतका राता टीका र ओढ्यो कालो घुम्टो। अहिले जबरजस्ती लगाइदिएका छन् दोषीको टीका टिकापुरलाई। अहिले जबरजस्ती लगाइदिएका छन् दोषीको टीका टिकापुरलाई। ए सरकार, ए सरकार, ए सरकार, आँखामा कालो पट्टी बाँधेको तिमीले उघार आँखा। ए सरकार, आँखामा कालो पट्टी बाँधेको तिमीले उघार आँखा, नओढाउ दोषीको खोल। सुनेर पनि नसुने झैँ नगर त्यो चित्कार। वाह वाह, यति मिठो नाटक रच्ने तिमी कोचिदियो निर्दोषलाई नै कारावासमा। वाह, यति मिठो नाटक रच्ने तिमी कोचिदियो निर्दोषलाई नै कारावासमा। अब त कारावासको पर्खाल होइन, तिम्रो सोचको पर्खाललाई भत्काउनु छ। निर्धक्कको सास नफेरुन्जेलसम्म र यो अन्तिम सास रहुन्जेलसम्म लड्नेछौँ हामी पहिचानका लागि। सदियौंदेखि औलो पचाएका हाम्रा पुर्खाले, सदियौंदेखि औलो पचाएका हाम्रा पुर्खाले अब त यसै पचाइन्छ नाथे बन्दुकको गोली। वर्षाउ बरु यही छातीमै लाग्ने गरी, तर बिन्ती अति भयो, नवर्षाउ झुटो बोलीको गोली। ए सरकार, ए सरकार, ए सरकार, कहिले गर्छौ रेशम चौधरीजस्ता निर्दोषहरुलाई रिहाई? ए सरकार, कहिले गर्छौ, कहिले गर्छौ रेशम चौधरीजस्ता निर्दोषहरुलाई रिहाई? कहिले गर्छौ? नभए फेरि पनि उत्रिन नपरोस् हजारौं पार्वती चौधरीहरू काखे बालकलाई पिठ्यौमा बोकी आन्दोलनमा हुन।